चिसो चिसो मौसममा चाहिँ चिया र कफी खाएर, तातो तातो सुप खाएर, अनि त्यसपछि झोलवाला मिठो तातो तातो मोमो खाएर बस्नुपर्ने दिनमा हामी आइसकेका छौँ तपाईँहरूको कल्सहरू लिनको लागि। Yes, this is Call Kantipur. र जति जाडो भइरहेको छ बाहिर होइन, त्यति नै न्यानोपन दिनको लागि यस हामी दुईजना आइसकेका छौँ। म हुँ सुजिता र हामीसँग हुनुहुन्छ सृजल र दुईजना तपाईँहरूलाई एन्टरटेन गर्नलाई आइसकेका छौँ। अनि हामीलाई कल गर्न सक्नुहुनेछ तपाईँहरूले। And calling numbers are 5192002 र 5192003 are our calling numbers. र हामी फेसबुकमा पनि लाइभ आइसकेका छौँ। थ्रु कमेन्ट्स तपाईँ हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that.
बाँकी पनि भन न।
ओके, सो आज के अरे अब फ्राइडे रहेको छ होइन, अब चिल्ड मोडमा हुनुहुन्छ होला तपाईँहरू सबैजना। अब कतिजनाले चाहिँ अब प्लान पनि बनाइसक्नु भएको छ होला, ओहो आज त यस्तो मौसम छ नि, यस्तो दामी मौसम छ, साथीभाइहरूसँग पुरा जमघट गर्ने मौसम छ भनेर चाहिँ सोचिरहनु भएको छ होला। जसरी चाहिँ हाम्रो सृजलले पनि सोचिरहेको छ, साथी तिमी भने होइन मलाई लिएर जान्छ भनेर तिमीले यस्तो झिल्ली छ यार,
यस्तो चिसो मौसममा why would you wanna go out होइन? बरु कि त आनन्दले घरमा बसे भयो कि त कोही साथीको घरमा पनि ठिकै छ, you stay there, be warm होइन। यो बाहिर निस्किराख्न, फेरि बाहिर निस्क, फेरि घर छिर हुन्छ नि।
That's the होइन, त्यो नै सबैभन्दा रमाइलो कुरा हो कि अब सबैजनाले त ए जाडोमा एकदमै न्यानो भएर बस्नुपर्छ हुन्छ नि, सिरकमा गुम्म परेर बस्ने, हिटर ताप्ने, मकल बाल्ने, अनि के अरे मकलमा चाहिँ पुरा आलुहरू, ओ कस्तो मिठो लाग्यो के त्यस्तो वाटरी वाटरी भयो त्यो पुरा हुन्छ नि, त्यो अन्डा सन्डा राखेर अनि त्यसपछि आलुहरू हुन्छ नि पोलेर खान्छ नि त, त्यो मकलमा के त्यो त बार्बिक्यू भइहाल्यो नि, छोडिदेऊ न।
मासु पनि पोल्न मिल्छ थाहा छ तिमीलाई? ए anyways guys, so call us. We know that the weather is pretty bad today, so it's winter.
It's not bad.
अब कतिजनालाई ब्याड लागिरह होला, अस्ति त विन्टर भए पनि the skies were clear हुन्छ नि, त्यति अप्ठ्यारो थिएन, पानी परिरहेको छ, so it's kind of pretty bad weather. आज काठमाडौँमा भनौँ र अरू सहरहरूमा जहाँ पनि ट्राभल गर्नलाई होस् गाह्रो छ, किनभने पानी परिरहेको छ, बाटो अलिकति चिप्लो छ होइन, चिसो छ, सो पानी परिरहेको छ, भिजिराखेको छ, झन् चिसो भइरहेको छ। त्यसले गर्दाखेरि I think lot of people are staying back home. कतिजनाले चाहिँ एकदम आल्छी बनाइदिएछ होला आज होइन, सो त्यो पनि छ होला। But guys, yeah, call us numbers are 5192002 or 5192003. The topic that we're going to talk about today is pretty interesting. र धेरैजनाले यसको विषयमा चाहिँ कुराकानी गर्न सक्नुहुन्छ जस्तो हामीलाई फिल हुन्छ। र कृपया कार्यक्रम हेर्दै हुनुहुन्छ भने चाहिँ फोन गर्नुहोस्। आज चाहिँ हामी लाइसेन्सको बारेमा कुराकानी गर्न गइरहेछौँ। कतिजना हुनुहुन्छ जसले लाइसेन्स अहिलेसम्म पाउनु भएको छैन र कति समय भयो बताउनु होला। We just want see कसको चाहिँ कति कति समयदेखि पर्खेर बसिराख्नु भएको रहेछ भनेर। तिम्रो कति भयो अरे?
मेरो तपाईँले भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ अस्ति एक वर्ष मात्र भयो होला भनेर सोचिरहेको थिएँ होइन। अनि मैले कतिचोटि कि 3-4 चोटि कि यहाँ लेखिदिनु भएको थियो होइन त्यहाँको दाइले, यसमा एसएमएस गर्नुहोस्, अनि त्यो एसएमएस गरिसकेपछि चाहिँ तपाईँको त्यो स्मार्ट लाइसेन्स बन्यो कि बनेन हुन्छ नि, अनि तपाईँले थाहा पाउनुहुन्छ घरमा बसी बसी भनेर भन्नुभएको थियो। घरमा बसी बसी चाहिँ थाहा पाएँ कि मैले 2 वर्ष भइसकेको रहेछ मैले लाइसेन्स नपाएको होइन। सो के अरे बिल डेट चाहिँ 16 सेप्टेम्बर 2018 को रहेको छ, अब 2020 भइसक्यो क्या अहिले क्या होइन। अनि अर्को इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि चाहिँ मेरो यो लाइसेन्सको अब नयाँ लाइसेन्सको भयो भने चाहिँ हुन्छ नि न्यू एक्सपायरी डेट चाहिँ होइन 2022 छ के, 2022। अब 20 त भइसक्यो, कहिले स्मार्ट लाइसेन्स आउँछ थाहा छैन हातमा, तर एक्सपायरी डेट चाहिँ अब 2 वर्ष मात्र बाँकी छ कि।
सो उसको हातमा लाइसेन्स पर्नु र एकैचोटि एक्सपायर हुनुमा केही फरक होला जस्तो छैन। तर I think यो समस्या धेरैजनाको एकदमै धेरै मासको समस्या रहेको छ यो चाहिँ। र अलमोस्ट एभ्री डे टेन्टेटिभली एभरेजमा हेर्नु भने दिनमा 6000 7000 वटा चाहिँ लाइक एप्लिकेसन्सहरू चाहिँ हरेक दिन बुझाइन्छ स्मार्ट लाइसेन्सको लागि मात्रै है, यो चाहिँ स्मार्ट लाइसेन्सको लागि मात्रै। र एउटा इन्ट्रेस्टिङ न्युज अस्ति भर्खर के आएको थियो भने चाहिँ स्मार्ट लाइसेन्स पनि अब चाहिँ एकदम फेक बजारमा आइसकेको रहेछ होइन। अस्ति जब ट्राफिक प्रहरीले चाहिँ एकजना व्यक्तिलाई समात्नु भएको थियो र त्यो व्यक्तिको लाइसेन्स यसो हेर्दाखेरि चेक गर्दाखेरि चाहिँ ट्राफिकलाई निकै नै शङ्का लाग्यो र शङ्का लागिसकेपछि उहाँहरूले इन्भेस्टिगेसन गर्दै जाँदाखेरि चाहिँ त्यो फेक भनेर पत्ता लाग्यो र जाँदै गर्दाखेरि चाहिँ 6जनालाई चाहिँ प्रहरीले चाहिँ अब नियन्त्रणमा लिएको छ। र त्यसमाथि नियन्त्रण लिँदाखेरि पनि एकदम ठुल्ठुलो जुन चाहिँ फोटो पसल थियो त्यसको नाम पनि आएछ फोटो कन्सर्न होइन। सो प्रिन्ट चाहिँ त्यहाँ गएर गर्ने गरेका रहेछन्। अब त्यहाँको अहिले ओनर चाहिँ हुनुहुन्न, जो सिइओ हुनुहुन्छ उहाँ चाहिँ विदेशमा हुनुहुन्छ अरे। सो अब त्यहाँबाट सामानहरूदेखि लिएर अरू ब्ल्याङ्क कार्ड्सहरूदेखि लिएर सबै चाहिँ लिइसकिएको छ त्यहाँबाट चाहिँ। पुलिसले चाहिँ अहिले त्यो चाहिँ नियन्त्रणमा राख्नु भएको छ। बट यसो हेर न यार, पहिला पहिला अर्को लाइसेन्स कति बन्थ्यो होइन। अब Why is this happening भन्ने एउटा क्वेसन पनि छ, because people are not getting license, license त चाहियो।
हो।
र अब धेरै जस्तो सिनेरियोमा चाहिँ मान्छे के गरिरहेछन् भने विदेश जाने मात्रा त्यतिकै धेरै छ मान्छेको, र त्यो भएको कारणले गर्दाखेरि लाइसेन्स पनि चाहियो अहिले। सो विदेशमा सहज हुन्छ भन्ने कारणले गर्दाखेरि पनि कतिजना चाहिँ नक्कली लाइसेन्सहरू बनाइराख्नु भएको हुन्छ, which is illegal. यो मान्छेलाई चाहिँ ब्याडै हो क्या जसले लाइसेन्स बनायो।
हो, जसले लाइसेन्स बनायो अब त्यसमा पनि हुन्छ नि, अब जसले चाहिँ के अरे यो फेक लाइसेन्स बनाउनु हुँदो रहेछ उहाँहरूले चाहिँ अब 30,000 रुपिस चाहिँ अब के अरे चार्ज गर्नु हुँदो रहेछ होइन।
चार्ज।
मैले अस्ति नै चाहिँ थाहा पाएको कुरा चाहिँ अब आफूलाई के अरे गाडी चलाउन आउँदैन थियो होइन, अनि त्यसपछि अब गाडीको पनि कति धेरै अब त्यो लाइसेन्सको लागि के अरे कुर्नुपर्ने हुन्छ नि, अनि त्यसपछि त्यहाँ जाने, अनि त्यसपछि अलिकति मात्रै चलाएको जस्तै गर्नु, अनि त्यसपछि तपाईँले फेक लाइसेन्स पाउनुहुन्छ भनेर भन्नुभएको थियो कि। अनि त्यति बेला चाहिँ मलाई हुन्छ नि I mean like सोद्धाखेरि चाहिँ 25,000 रुपिसमा चाहिँ तपाईँले गाडी र के अरे बाइकको चाहिँ लाइसेन्स पाउनुहुन्छ भनेर भन्नुभएको थियो पहिला के, त्यो यो यस्तोवाला लाइसेन्स बनाउने बेलामा चाहिँ कि त्यति बेला त्यस्तो भन्नुभएको थियो होइन। अनि त्यति बेला चाहिँ अब त्यो के अरे फेक लाइसेन्स हुन्छ नि समातिहाल्यो भने पनि पछि के अरे गएर केही कुरामा हुन्छ नि पक्रिहाल्यो भने पनि त नि त्यहाँ गएर फेरि लिन त मिल्दैन, लियो भने पनि त्यहाँ गएर त पक्रि नै हाल्छ। सो why to हुन्छ नि waste so much of money हुन्छ नि फर that fake licence, जुन चाहिँ हुन्छ नि पछि गएर चाहिँ हुन्छ नि आफ्नै लागि मात्रै होइन, आफ्नै लागि मात्रै हुन्छ नि, आफ्नो लागि मात्रै होइन कि अरूको लागि पनि।
यस्तो मान्छे काम छैन सोमा, यस्तो नागरिक पनि काम छैन। तिमीले कम्प्लेन किन गरेनौ?
के
सम्बन्धित निकायमा कम्प्लेन किन गरेनौ तिमीले?
यस्तो हुन्छ नि त, जो मान्छेले भनेको त्यो मान्छेसँग मैले फोनमा मात्रै कुरा गरेको हो होइन, अनि त्यो फोनमा कुरा गरिसकेपछि पछि के अरे उनीहरूसँग के अरे कन्ट्याक्टमा बस्दाखेरि पनि they don't have the same number के, they keep on changing it के, त्यो पनि हुन्छ नि त। So there are so many के अरे अब कन्सिक्वेन्सेस त्यसमा पनि होइन, त्यो कारणले गर्दाखेरि पनि। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब यसरी हुन्छ नि यति धेरै पैसा चाहिँ हुन्छ नि एउटा फेक लाइसेन्समा तपाईँहरूले इन्भेस्ट गर्दै हुनुहुन्छ भने तपाईँले गर्दै I mean like के गर्दै हुनुहुन्छ भने पनि that's a के अरे very stupid thing to do भन्न खोजेको हो कि।
नगर्नुहोस्।
किन भन्दाखेरि पैसा पनि गयो होइन, त्यसपछि हुन्छ नि अब ल सामान्य एउटा के अरे एक्सिडेन्टमा मात्रै पऱ्यो भने पनि आफ्नो ज्यान त के अरे जान्छ जान्छ, अरूको ज्यानलाई पनि एकदमै के अरे ठुलो क्षति हुन्छ नि त। सो एकदमै धेरै नै सोच्नुपर्छ कि हामीले चाहिँ हुन्छ नि ए अँ यतिमा त अब के अरे एकदमै ह्यासलहरू हुँदैन, त्यहाँ गएर लाइन बस्नु पर्दैन, सबै चिज चाहिँ आफ्नै के अरे हातमा आइन्छ भनेर चाहिँ हामी जहिले पनि सर्टकट वेजहरू चाहिँ हामीले लिन्छौँ क्या। मैले होइन, मैले भने मात्र हो।
सर्ट पिपल लाइक सर्टकट वेजहरू। सो एनिवेज हामी चाहिँ लङ्गर प्रोसेसबाटै जान रुचाउँछौँ होइन।
या
बट the thing is मलाई चाहिँ के लाग्छ भने at least there is a way to speak. If license ढिलो आयो भने तपाईँसँग केही कागज त दिनु नै हुन्छ होइन। So that can work as a replacement. र कतिपय सिचुएसनमा यस्तो कुराहरू चाहिँ एट टाइम्स इस्यु पनि भएको छ। कतिजना चाहिँ यस्तै चिट मात्रै बोकेर हिँड्दाखेरि कहिलेकाहीँ ट्राफिक प्रहरीहरूले चाहिँ यस्तोले काम गर्दैन हुँदैन भनेको सिनेरीहरू पनि धेरै देखेका छौँ होइन। सो यो समस्या चाहिँ अब धेरै वर्षदेखि भइरहेछ होइन। So which is pretty sad. र या एकजना कलर हुन्छ, उहाँसँग कुराकानी गरौँ, त्यसको बारेमा अझै धेरै इलाबोरेट तरिकाले चाहिँ हामी एकछिनमा कुराकानी गर्छौँ। But we've got caller, so स्वागत गर्न चाहन्छौँ। हेलो,
हेलो।
हेलो रजुजी,
हाई।
हाई, के छ हालखबर?
ठिक छ।
कतिको जाडो महसुस गरिरहनु भएको छ त?
धेरै।
धेरै नै। अनि अब यस्तो जाडो छ, पानी परिरहेछ, के गर्दै हुनुहुन्छ त तपाईँ? यस्तो जाडो मौसममा तपाईँ सबैभन्दा पहिला के गर्नु मन लाग्छ भन्नु त? हेलो, सुत्न।
सुत्न।
बिहानदेखि सुतिरहनु भएको छ त्यसो भए?
छैन, स्कुलबाट आएर होमवर्क सोमवर्क गरेर।
ओ, स्कुल पनि जानुभयो, कस्तो हार्ड वर्किङ।
यहाँलाई विन्टर मनपर्छ कि मन पर्दैन?
हजुर?
विन्टर मनपर्छ कि मन पर्दैन? जाडो महिना
मनपर्छ।
मनपर्छ। आजको वेदर त झन् मन पऱ्यो होला, जाडो महिना मन पर्नेहरूलाई त।
अँ
हेलो,
हेलो।
सुनिरहनु भएको छैन हामीले बोलेको?
छ।
छ। सो जाडो महिना कतिको मनपर्छ? एकदम मनपर्छ भनेर भन्नुभएछ। आजको जुन चाहिँ वेदर छ नि, त्यस्तो खालको वेदर मनपर्छ, कस्तो वेदर मनपर्छ भनेर सोधेको।
यस्तै खालको।
यस्तै यस्तै खालको चिलवाला वेदर मनपर्छ, अलिअलि पानी परेको, चिसो होइन? अनि यस्तो चिसो मौसममा तपाईँलाई हुन्छ नि अलवेज टु गो हुन्छ नि फुड चाहिँ के हो, के चाहिँ खान मन लाग्छ तपाईँलाई?
हो।
रजुजी,
हजुर।
सुन्नुहोस् न, टेलिभिजन हेर्दै फेरि हामीसँग बोलिराख्नु भएको छ हो?
के खान मन लाग्छ तपाईँलाई?
हेलो,
हेलो।
टिभी हेर्दै फेरि यता गर्दै कुराकानी गरिराख्नु भएको छ कि क्या हो?
छैन।
ओके
कस्तो ढिलो बोलिराख्नु भएको त अनि?
ओके, सो रजुजी तपाईँलाई एकदमै मनपर्ने खाना के हो त यस्तो विन्टरमा?
मोमो।
मोमो।
तपाईँ आफै बनाउनुहुन्छ कि लिए के अरे किनेर खानुहुन्छ?
किनेर।
किनेर बनाएर चाहिँ खान मन लाग्दैन तपाईँलाई? ओके, सो तपाईँ स्कुलमा हुनुहुँदो रहेछ, क्लास 10मा हुनुहुन्छ, 9मा,
क्लास 8।
क्लास 8?
तिमी गफ गर ल, मैले बोलेको थिएँ कि सुन्नु नै हुन्न।
नाइस। तपाईँको विन्टर भेकेसन चाहिँ कहिलेदेखि स्टार्ट छ त? हजुर,
23 गतेदेखि।
ओके, 23 गतेदेखि चाहिँ तपाईँको स्टार्ट छ विन्टर भेकेसन,
अरू अब घर कहाँ सबै।
होइन भनेको?
एनिवेज राजु सुन्नुहोस् न, आज अब हामी लाइसेन्सको बारेमा कुराकानी गरिरहेको छौँ होइन। एकदम यङ हुनुहुँदो रहेछ लाइसेन्सको बारेमा कुराकानी गर्नलाई। सायद अब बनाउने समय अझै धेरै बाँकी छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज अलिकति छुट्टिन्छौँ ल हामी।
हुन्छ।
हस्, bye bye, take care of yourself and stay warm,
Okay, bye bye.
Bye.
bye. So guys, yeah, who are facing this problem, सायद यहाँको केही प्रब्लम भएको छ भने सुनौ। And I think lot of people watching the show right now, सायद सम्बन्धित निकायले पनि कार्यक्रम कहिलेकाहीँ हेरिराख्नु भएको हुन्छ। सो उहाँसँग पनि मेसेज पुग्न जान्छ। र गाइज कलर्स, आज चाहिँ हामी लाइसेन्सकै प्रब्लमको बारेमा कुराकानी गरेका थियौँ। धेरैजनाको समस्या छ अहिले, हुँदा हुँदा फेक लाइसेन्स पनि आइसकेको छ, त्यो पनि स्मार्टमा होइन। अर्कोवाला जुन चाहिँ पहिला ल्यामिनेट गरेर पेपरमा आउँथ्यो त्यो सिम्पल थियो, सायद धेरैजनाले नक्कली बनाउनु हुन्थ्यो त्यो होइन। र अस्ति नै जापानको इन्सिडेन्ट पनि थियो एउटा, जुन चाहिँ जापानमै बसेर हाम्रो नेपाली नागरिकहरूले उतै लाइसेन्स बनाएर होइन।
लाइसेन्स बनाएर
सो त्यो इस्यु पनि भएको थियो अस्ति नै बिचमा। सो यो लाइसेन्सको इस्यु चाहिँ धेरै वर्षदेखि चलिरहेको इस्यु छ, अहिलेसम्म रिजल्भ हुन सकेको छैन। अहिलेसम्म पनि राम्रो तरिकाले मान्छे लाइसेन्स पाइरहेका छैनन् होइन। वर्षौँ वर्ष भइसक्यो लाइक फर्म बुझाएको, अनि त्यसपछि लाइसेन्स पर्खेको पनि धेरै वर्ष भइसक्यो। सो एट टाइम्स निकै नै समस्या हुन्छ होइन। यस्ता इक्जाम्पल धेरै छन् है। सो या जवानजी हुनुहुन्छ, अब जवानजी र लाइसेन्सको बारेमा के भन्न चाहिँ हेरौँ। उहाँले त आफै छाप्नुहुन्छ जस्तो लाग्छ घरिघरि, त्यही पनि हामी जवानजीसँग कुराकानी गर्छौँ। हेलो,
हेलो, नमस्ते हजुर।
नमस्ते जवानजी, के छ हालखबर?
हालखबर एकदम राम्रो छ हजुर,
राम्रो छ। भर्खर पनि हेटौँडैबाट फोन आएको थियो, फेरि नजिक नजिकबाटै फोन आयो।
एकदम राम्रो छ भन्छु म त हजुरलाई।
के छ भन्छु?
हजुर,
एकदम राम्रो छ हालखबर। हजुरहरूलाई कस्तो छ?
ओ, हाम्रो पनि एकदमै राम्रो छ हालखबर। अघि भर्खर हेटौडाबाट फोन आएको थियो, अहिले चाहिँ फेरि तपाईँले फोन गर्नुभएको छ।
रजु गोले होइन त त्यो?
हजुर।
ए त्यो रजु गोले पनि चिन्छु मैले।
ए तपाईँ होइन, तपाईँले नचिन्ने मान्छे को को छ भन्नु न भने।
कसरी कसरी चिन्नुभयो त यहाँले?
मेरो हेर्नुहोस् संसारकर्मीसँग बोलेको त स्थिति नै थाहा छैन हेर्नुहोस्, क्या आफूले नै थाहा छैन कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ मेरो कुरो।
ओके, धेरै अब त्यसरी के अरे नाम लियो भने धेरैजनालाई चिन्नुहुन्छ, बोल्नु पनि भएको छ होइन त?
हजुर हजुर,
हातमा गनेर गर्न मिल्दैन।
उहाँ बल खेलिरहनु भएको छ नि,
हजुर
हजुर।
उहाँलाई पुरै थाहा छ। राष्ट्रपति विश्वभरको राष्ट्रपतिसँग पनि बोल्छ भन्नुहुन्छ उहाँले कहिले।
हो नि, हो तपाईँले त सबजना चिन्नुहुन्छ। ल सुन्नुहोस् न जवानजी, अब सबै विषयमा पनि तपाईँलाई ज्ञान छँदैछ होइन।
हजुर
त्यो भएको कारणले गर्दा अब लाइसेन्सको कुराकानी गरौँ। तपाईँको कुन चाहिँ लाइसेन्स छ?
सुनिरहेको छु।
स्मार्ट लाइसेन्स छ कि के छ तपाईँको?
मेरो लाइसेन्स पहिल्यै थियो हजुर, त्यो डाम परेर खतम भयो, जल्यो हजुर। त्यहाँदेखि मैले बनाएको पनि छैन।
के रक्सी खाएर धेरै प्वाल परेर खत्तम भयो भन्नुभयो कि के के भन्नुभयो? कसरी खत्तम भयो लाइसेन्स?
म यो रक्सी जाँड धाङ धतुरो भनेपछि एकदम बन्द मनाइ छ मेरो त हेर्नुहोस्।
अनि भनिसकेपछि लाइसेन्स नभए कति वर्ष भयो त यहाँसँग?
लाइसेन्स मबाट चाहिँ नि जलेर चाहिँ ठिक्क 15 वर्ष भयो हेर्नुहोस्।
15 वर्ष। अनि 15 वर्षदेखि तपाईँले सवारी साधन चलाउनु भएको छैन?
छैन छैन।
छैन? ओहो, मोटरसाइकल पनि चलाउनु हुँदैन।
अनि कहिलेकाहीँ अब आपत, त्यही त आपत परिहाल्यो, आफैले कुदाउनु पऱ्यो, मोटरसाइकल किन नहोस्, गाडी किन नहोस् होइन।
हजुर हजुर,
अनि के गर्नुहुन्छ त्यतिखेर चाहिँ? कुदाइदिनुहुन्छ बिना लाइसेन्स चाहिँ?
बिना लाइसेन्स कुदाउनु त कुदाउँछु, नियमलाई चाहिँ यसो पालन गर्नुपर्छ नि त फेरि।
ओहो, यही हो जमानजी, हेर्नु सबैजना मान्छेहरू जमानजीसँग त लाइसेन्स छैन रहेछ है।
त्यो सुरुमै,
म चाहिँ
अब सुरुमै तपाईँ नियमको पालना नगर्ने अनि नियम पालना गर्छु भन्ने त्यो त भन्नै मिलेन। एक त लाइसेन्स रहन्छ तपाईँसँग होइन,
अहिले त म चलाउँदै चलाउँदै नियमलाई पालन गरेर बसिरहेको छु नि त।
त्यो त भएन सर, त्यो त सिधै गलत काम हो, यो त सिधै नै गलत होइन।
उहाँले चलाउनै भएको छैन अरे सवारी साधन।
चलाइ भने पनि नियमहरू फलो गर्छु भनेर भनिदिनुहुन्थ्यो क्या, लाइसेन्स नभए पनि।
ए
कहिलेकाहीँ आपत पर्छ हेर, कहिलेकाहीँ कतै जानु पर्ला होइन, चलाउनु त आउँछ सवारी साधन, मान्छे हुँदैनन् कहिलेकाहीँ।
हो,
अब कहिले बनाउनु त जवान चाहिँ? अब लाइसेन्स कहिले बनाउनु तपाईँ?
म अब लाइसेन्स बनाउँदैन हेर्नुहोस्, मलाई यसै ठिकै छ नि, कमाइ भइरहेछ, खाइरहेछ, मजासँग घुमिरहेछ, आनन्दै छ हेर्नुहोस् मलाई।
किन? अब आफै सवारी साधन चलाउनुहुन्छ भने चाहिँ त्यो निकै गलत हो है फेरि।
हेर्नुहोस् न, हामी मानिस भएर जन्मेपछि
के हेर्ने भन्नुहोस् न।
अह
हामीले अनुशासन डिसिप्लिन पनि जान्नुपर्छ, त्यसभित्रमा हामी हिँड्नुपर्छ। कानुन हामी सबै मिलेर बनाएको कानुन हो त्यो।
हो कि अब
तर कानुन त अब हाम्रै लागि, हाम्रै के अरे राम्रोको लागि होइन, आफूलाई सुरक्षा के अरे अब सुरक्षित पार्नको लागि नै बनाइएको हो नि त।
हजुर हजुर
अब तपाईँले के अरे नियमै अब के अरे पालना गर्नु हुँदैन भने त तपाईँले आफ्नो लागि मात्र होइन अरूको लागि पनि त तपाईँ डेन्जर भयो नि त होइन।
हजुर हजुर, त्यो नियमलाई पालन गर्नुपर्छ। हेर्नुहोस्,
ल अब के अरे सवारी साधनको तपाईँसँग लाइसेन्स छैन, ल सवारी साधन नचलाउनु है अबदेखि।
अब मेरो अर्को छ नि त, मेरो घरको मान्छेहरूको रिमाको छ लाइसेन्स हेर्नुहोस्, अब चन्द्र सिंहको छ, प्रदीप सिंहको छ।
अरूको छ भनिसकेपछि जोसँग लाइसेन्स छ त्यो व्यक्तिसँग सवारी चढ्नुहुन्छ,
हजुर,
जोसँग लाइसेन्स छ त्यही व्यक्तिसँग मात्रै सवारी चढ्नुहुन्छ, यहाँ आफैले कुदाउनु हुन्न सवारी साधनहरू।
अब त्यो ठानोतिर यसो चौकीतिर नपुगी चाहिँ म कुदाउँछु।
ओके, जति भने पनि नलाग्ने मान्छे चाहिँ जमानजी हुनुहुन्छ। एनिवे जमानजी, हामीले भन्ने कुरा भनिसक्यौँ होइन।
हजुर भन्नुहोस्,
अब सवारी साधनको जुन चाहिँ लाइसेन्स छैन त्यो लाइसेन्स नभइकन चाहिँ सवारी साधन नचलाउनु भनेर है। अब किनभने अब हामी कन्फिडेन्ट हुन्छौँ, हामीलाई के अरे चलाउन आउँछ भनेर थाहा छ, हामी चलाउँछौँ पनि, तर केही कारणवश होइन कुनै एउटा सिचुएसनमा हामी नराम्रो सिचुएसनमा पऱ्यौँ भने पछि फस्ने त हामी नै हो नि त होइन।
त्यो चाहिँ हुँदैन। हजुर,
सुरुमै इलिगल काम गरिसकेपछि त त्यो गलत
हो
हेर्नु सुन्नुहोस् न,
काम गरिसके।
हजुर।
हजुर,
लाइसेन्स भन्दा नै यो हात गोडा आँखाको चाहिँ नि एकदम मिलायो भने त हेर्नुहोस् गाडी त एकदम मजासँग कुट्छ। हेर्नुहोस्,
अब त्यो त कुद्छ नि त, जसरी पनि कुद्छ होइन।
दुर्घटना पनि हुँदैन।
सुन्नुहोस् न, तपाईँलाई कुदाउने अधिकारै छैन भनिसकेपछि कसरी कुदाउनु त अनि गाडी?
गाडी अन्त चाहिँ कुदाउनु हुन्छ, यो ठाना यो चाहिँ चौकी चाहिँ गएर कुदाउनु हुँदैन। हेर्नुहोस्,
कुनै पनि ठाउँमा कुदाउनु हुँदैन त्यसरी जमानजी है।
ल ल
सो नगर्नुहोस् त्यस्तो काम, हामी चाहिँ अनुरोध गर्छौँ नगर्नुहोस् है। अब त्यो बाँकी तपाईँको ठाउँमा अझै पनि मान्नु भएन भने पुलिस पुलिस कहाँ कोही कार्यक्रम हेर्दै हुनुहुन्छ भने उहाँलाई समातिहाल्नुहोस्, चौकीभन्दा अगाडि नै गएर उहाँलाई समात्नुहोस् है त जमानजी। अहिले यति भन्दै हामी छुट्टिन्छौँ,
होस्, बाई बाई।
बाई बाई।
ल बाई बाई। पर्सि जेलबाट फोन गर्नु नि भेट्छ नि जमानजीले, मलाई त समात्यो जेलभित्रै छु म भन्दै।
है, he's hell of a person हुन्छ जो चाहिँ हुन्छ नि, जति अब हामीले जति भने पनि होइन, तर के अरे उहाँले चाहिँ आफूलाई लागेकै।
मिजासिलो हुनुहुन्छ, जिस्किरहनु भएको हुन्छ एट टाइम्स। वेल जमानजी फोन गर्दै गर्नुहोस् अरू बेला पनि, आजलाई पुग्यो, भोलि फेरि फोन गर्नुहोस् है। Guys callers numbers are 5092002 र 5092003। These are two numbers. We'll be heading on for a beautiful song. त्योभन्दा अगाडि मेसेजहरू पनि आएको छन्, सायद एकछिनमा पढ्छौँ हामी मेसेज ब्रेकबाट आइसकेपछि, बट अहिलेको लागि enjoy the song. We'll catch you guys after that.
Hello and welcome back again. Yes, you're still watching Call Kantipur र हामीले अघि कुराकानी गरेका थियौँ स्मार्ट लाइसेन्सको र हामी आज पनि त्यही टपिकमा कुराकानी गर्दैछौँ। तपाईँहरूलाई पनि त्यो रिलेटेबल लाग्छ होला, कतिजनालाई चाहिँ अब कतिजनाले चाहिँ म जस्तो हुन्छ नि यही चिट बोकेर हिँडिरहनु भएको छ होला, कतिजनाले चाहिँ एसएमएस पनि गर्नु भइसक्यो होला, अनि पछि अझै पनि हुन्छ नि तपाईँको लाइसेन्स प्रिन्ट भएको छैन सरी भनेर भनिरहनु भएको छ होला। र अब कतिजनाले चाहिँ अब स्मार्ट लाइसेन्स पाउनु भइसक्यो होला र कतिजनाले चाहिँ ए पहिलाकै लाइसेन्स ठिक छ या त यही लाइसेन्स चाहिँ ठिक छ भन्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। So we are talking about smart license.
Smart लाइसेन्सको प्रब्लमहरू कतिजनाको प्रब्लम छ सुनौ। सो प्रवीणजी हुनुहुन्छ चितवनबाट, उहाँसँग कुराकानी गरौँ। हेलो
हेलो, नमस्कार।
हेलो प्रवीणजी, के छ हालखबर?
अल राइट, हजुरहरूको?
हाम्रो पनि एकदम ठिकठाक छ। सो चितवनतिर पनि पानी परिरहेको छ क्यारे होइन?
एकदम like it is raining है, लाइटली के बिस्तारै।
Heavy
No no no, lightly.
lightly.
हजुर
यता पनि त्यस्तो छ, सानो सानै छ है पानी, बट चिसो छ मौसम सबैतिर, नेपाल अधिराज्यभरि नै अलिक चिसो बढिरहेछ, भोलि पनि पानी पनि फोकास नै छ है।
हजुर
सो प्रवीणजी सुन्नुहोस् न, आज चाहिँ अब हामी लाइसेन्सकै बारेमा कुराकानी गरिरहेको छौँ, तपाईँसँग स्मार्ट लाइसेन्स छ कि के छ?
हजुर। लाइक मसँग अहिले हालसालै चाहिँ लाइसेन्स छैन, बट बनाउने प्रक्रियामा छु बिस्तारै।
ए बनाइसक्नु भएको छैन, जे होस् ट्रायलहरू दिनु बाँकी छ, इक्जाम दिनु बाँकी छ हो?
ओहो
हजुर हजुर, लाइक अहिले चाहिँ बनाएको छैन, बट विथआउट लाइसेन्स नभई पनि अलिअलि चलाइन्छ।
के हो आज हाम्रो सबैजना कलर एकदम फटाफटा बदमास बदमास कलरहरू पढ्नु भएको छ आज हाम्रो।
ओहो
हेलो होइन, अब सिक्न पनि परिहाल्यो होइन, अब सिक्नलाई फेरि कुदाउनु परिहाल्यो, त्यो पनि छ, बट केयरफुल हुनुहोस्, धेरै टाढा चाहिँ नजानुहोस्।
हजुर हजुर
अब सिक्नलाई नै हो, घरको वरिपरि कुदाइराख्नु भएको छ भने चाहिँ then that's okay है।
हजुर।
अब तर यहाँलाई के लाग्छ, लाइसेन्स कति समय लाग्छ जस्तो लाग्छ अब यहाँले दिइसकेपछि?
अट्दैन, अब सायद म चाँडै बनाउने उमा छु।
तपाईँले भनौँ न अब प्रोसेस गर्नुको लागि चाहिँ के के स्टार्ट गर्नु भइसक्यो, के फर्महरू भरिसक्नुभयो तपाईँले?
मेरो होइन, लाइक हामी तिनजना छौँ, अब चाँडै नै काठमाडौँ आउँछ होला
ए ओके, सो अब ग्रुप बनाएर चाहिँ पुरा काठमाडौँमा आएर तपाईँ चाहिँ लाइसेन्स बनाउन आउनुहुन्छ।
लाइसेन्सको लागि। अँ होइन, साथीहरू छ एक दुईजना, जाऊँ भनिरहेको छ सँगै, अनि त्यो कुरेर बसेको।
हो, त्यही गर्नु सस्तो पनि पर्छ तपाईँलाई, एक्लै आउनु भने महँगो पर्छ यहाँ है। लाइन बस्छ, ट्रायल देऊ, सबै थोक गर, अनि त्यसपछि लाइसेन्स आउने कहिले कहिले, फेरि लिन आउँदा पनि ग्रुपमै आउनुहोस्, बनाउन आउँदा पनि ग्रुपमै आउनुहोस्।
होइन, म लाइक केटिएम बस्दा लाइसेन्स बनाऊँ कि भन्ने सोचेको थिएँ, बट म पछि चितवन फर्केँ नि त, अनि चितवन बसिने भइसकेपछि अब फेरि अब यहीँबाट जानु पऱ्यो, अलिकति दुःख पाइयो।
ठिकै छ। अब के अरे काठमाडौँ आउँदाखेरि चाहिँ अब एक हप्ता जतिको लागि आउनु होला, अनि त्यसपछि अलिकति रमाइलो गर्नु साथीभाइहरूसँग एकछिन के अरे काठमाडौँ डुल्नुहोस्, किनभने भिजिट नेपाल 2020 पनि छ होइन।
हजुर,
सो अनि त्यसपछि चाहिँ 2 वर्षपछि चाहिँ अनि लाइसेन्स लिन आउनु न, स्मार्ट लाइसेन्स।
2 वर्षपछि 2 इयर्स गर्नुपर्ने हो।
अब
2 इयर्स मैले त यहाँ 2000 के अरे 16 सेप्टेम्बर 2018 मा गरेको, अहिले 1 जनवरी 2020 छ, अहिलेसम्म पनि बनाएको छैन, अब कहिले बन्छ थाहा भएन।
हजुर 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 हजुर
सो समस्या तपाईँलाई कहिलेकाहीँ अब यस्तै भन्नु नि, तपाईँले त लाइसेन्स बनाउनु भएको रहेछ, बनाउने सोचमा हुनुहुन्छ होइन, अब कहिलेकाहीँ यस्तो देख्दाखेरि त के लाइसेन्स बनाइराख्नु जस्तो पनि महसुस हुन्छ कहिलेकाहीँ।
हजुर हजुर। लाइक हुँदैन, त्यो त आफ्नै सेक्योरको लागि हो, त्यो त बनाउनु परिहाल्छ नि एक दिनको लागि, एक न एक दिन त बनाउँछ।
अब र जुन चाहिँ यो प्रब्लम छ नि, जुन चाहिँ प्रब्लम भइरहेको छ, जसरी मान्छेले वर्षौँ वर्षौँदेखि आफ्नो लाइसेन्स पाएको छैनन्, एउटा सानो अधकट्टी मात्र छ होइन, जुन चाहिँ बिल तिरेको त्यो मात्र छ।
हजुर
सो यहाँलाई के भन्नु छ यो लाइसेन्सको विषयमा चाहिँ के भन्नु छ भने what you wanna say about it?
हजुर। Like अब के भन्नुहुन्छ र, अब जस्ट लाइक लाइसेन्स बनाउनु पर्छ, लाइसेन्स लिएर के अरे सवारी साधन चलाउनु पर्छ, एन्ड लाइक विदाउट लाइसेन्स चाहिँ नचलाउँदै बेस्ट जस्तो लाग्छ मलाई चाहिँ। अब आफ्नो
त्यो त हो, तर जुन तरिकाले अब लाइसेन्स दिइसकेपछि ढिलो आइरहेछ नि, यत्रो समय पर्खिनु परिरहेछ होइन, अब तपाईँलाई भोलि पर्सि कहीँ बाहिर जानु पऱ्यो, विदेश जानु पऱ्यो भने पनि लाइसेन्स चाहिन्छ हेर्नुहोस् होइन।
हजुर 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 हजुर
अब त्यतिखेर के गर्ने, समस्याहरू धेरै आउँछन् होइन।
हजुर।
बरु यस्तो गर्नु पर्ला, सबैजनाले चाहिँ लाइसेन्सको के अरे फोटो I mean like हुन्छ नि सबै चिज यस्तो यस्तो अब सबै जे जे चाहिने हो पेपर वर्क्सहरू सबै गरेर चाहिँ ब्याङ्कमा दिनु पर्ला जस्तो।
किन
अब डेबिट कार्ड त 15 दिनमा आउँछ नि त, उनीहरूले लाइसेन्स पनि चाँडै नै बनाएर दिन्छ होला नि त। It's like smart chip होइन होइन, त्यस्तो जस्तो लाग्यो कि because हुन्छ नि हामीले भनौँ न ब्याङ्कमा जाँदाखेरि अब हुन्छ नि खाता खोल्छौँ, खाता खोलिसकेपछि डेबिट कार्डहरू पाउँछौँ नि होइन, क्रेडिट कार्ड पनि कति चाँडै पाउँछौँ होइन त।
सायद मेबी। हजुर हजुर हजुर। त्यस्तो कहाँ हुन्छ त, हुने भए त हामी गरिहाल्थ्यौँ नि।
जोक क्या जोक,
I know,
देख्नुभयो प्रवीण चाहिँ कति गाह्रो छ मलाई
नो अब it's just अब जोक नि होइन।
एकदमै एकदमै धेरै।
के प्रवीणजी बुझ्यो भन्नु न प्लिज।
हजुर हजुर। अँ के मैले बुझिसकेँ त नि।
त्यही भने
बुझ्नु त भयो, तर उहाँलाई हाँस उठेन रे क्या।
हाँस्नु हाँस्नु त एकचोटि प्रवीणजी प्लिज, हा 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 गरिदिनु न।
ल प्रवीणजी, अब जे होस् छिटै बनाउनु होला लाइसेन्स है, जुन चाहिँ समस्या अरूले भोगेका छन् तपाईँको समय समयमा छिटो होस् लाइसेन्स, त्यही विषयमा बुझ्न चाहन्थ्यौँ।
No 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 no, sure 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 sure.
So thank so much for calling. अहिले हामी छुट्टिन्छौँ।
And like can I say one thing?
हजुर
Sure sure sure, भन्नुहोस् न।
जस्ट एउटा सजेसन है, अनि मलाई चाहिँ के हजुरको यो सेट हेरिरहेको छु नि मैले, त्यो सेट त्यो चेयरको लाइक तल पनि एउटा लाइट ब्लू अथवा रेड लाइट भइदिएको राम्रो देखिन्थ्यो भन्नु खोजेको कि।
यसको तल
We'll take into that consideration है, कुनै दिन चेक गरौँला if that looks nice.
हजुर हजुर। होइन, लाइक Not त्यो तल त्यो खुट्टानिर होइन कि, त्यो लाइक त्यो चेयरको माथि हुन्छ नि।
यता यतातिर रिमहरूतिर यस्तोतिर,
हजुर अँ, रिङ मात्र भित्रै इन त्यो इनसाइड के।
ए यस्तो यस्तोतिर,
हजुर, तल टक्क इनसाइडमा टक्क लाइट्स भइदियो भए चाहिँ राम्रो देखिन्छ कि अलिक सेटमा हेर्दाखेरि।
ए ल
यसो त यस्तो चल्छन्, यस्तो बकवास जोक गर्छन् ब्रो, करेन्ट लाएर मऱ्यो भने फेरि के गर्नु, अर्को आपत है।
म मरिँदैन।
ठिकै छ नि त, तिम्रो लागि आगो बालिदिन्छु म तलबाट।
हुन्छ, we will see, will try, let's if it looks good definitely है त।
Thank you दिदी, मेरो सपोर्टमा हुनुहुन्छ नि त।
त्यही त होइन प्रवीणजी, तपाईँले मलाई सपोर्ट गर्नुभयो, म तपाईँको सपोर्टमा छु।
हजुर हजुर
ल प्रवीणजीलाई हामी छुट्टिन्छौँ है त।
Okay
हजुर हजुर।
bye bye.
Thank you, thank you, bye.
No but it's के really sad to know like हुन्छ नि कतिवटा कुराहरू चाहिँ गभर्मेन्टको साइडबाट जुन जति पनि हुन्छ नि कुराहरू यस्तो सानो सानो कुराहरूको लागि पनि we have to wait so much of time होइन, आफ्नो के अरे टाइम पनि लस भइरहेको हुन्छ। Because अब यस्तो पेपरहरू भन न, अब कहिलेकाहीँ त हामी एकदमै धेरै नै के अरे रसमा हुन्छ, अनि त्यसपछि के अरे काहीँ बाहिर जाने बेलामा पानी नै परिहाल्यो भने पनि हुन्छ नि, अब पर्सै भिज्यो, सबै चिज नै भिज्यो, ब्यागै भिज्यो भने पनि यो त काम लाग्दैन नि त। सो त्यो कारणले गर्दाखेरि पनि अब यसलाई ल्यामिनेट गरौँ, ल्यामिनेट गरिसकेपछि अब फाइलै बनाएर हिँड्नुपर्छ होइन, अब यत्रो यत्रो लामो छ, अब फाइल बोकेर कहाँ जाउँ होइन? सो त्यसले गर्दाखेरि पनि के अब गभर्मेन्टले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ we need to के अरे follow each and every rules हुन्छ नि, अब रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ भनेर। तर यहाँ चाहिँ अब रुल्स एन्ड रेगुलेसन फलो गर्नुको लागि त्यो एउटा सिचुएसनै छैन क्या।
त्यही त, अब भन न अहिलेसम्म अलमोस्ट 16 लाख मान्छेले चाहिँ स्मार्ट लाइसेन्सको लागि दिइसक्नु भएको छ होइन। अब 16 लाख मध्ये पाइसकेका भनेको चाहिँ अलमोस्ट 9 लाखजना व्यक्तिहरूले अलमोस्ट टेन्टेटिभली 9.5 9 त्यतिसम्मको चाहिँ पाइसक्नु भएको छ डेटा अनुसार चाहिँ।
9.5।
सो राउन्ड फिगरमा गर्दाखेरि चाहिँ लेट्स चाहिँ अबाउट 16 लाख मान्छेले अप्लाई गर्नुभएको छ स्मार्ट लाइसेन्सलाई भने अहिलेसम्म चाहिँ 9 लाखजनाले मात्र पाउनु भएको छ भने you can C कि कतिजनाले पाउन बाँकी छ र त्यसमाथि सायद जसले पाइसक्नु भएको छ उहाँहरूको पनि फेरि टाइम थपिन्छ। सो यो सल्युसन चाहिँ छिटोभन्दा छिटो गरे राम्रो। एनिवेज अर्को कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो, पहिला सुरु तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस्।
हेलो। हेलो।
हजुर कल्पना, सल्पना,
सम्झनाजी,
हजुर।
सम्झनाजी टिभीको भल्युम म्युट गर्नुभयो?
हजुर। अँ।
ल ठिक छ, अब हामी बोल्छौँ है त। तपाईँको लाइसेन्स छ कि छैन?
I'm student, class 10 को स्टुडेन्ट।
क्लास 10 को।
ओ क्लास 10 को स्टुडेन्ट सम्झनाजी।
हजुर।
ल त्यसो भए त लाइसेन्स बनाउन अझ टाइम लाग्छ है।
हजुर।
ल वेदरको कुरा गरौँ न, कस्तो छ त वेदर त्यसो भए त्यहाँतिर?
यहाँतिर त पानी परिरह, धुस्सु लगाइरह।
हुस्सु लगाइरहेछ,
हजुर।
हिउँ परेको चाहिँ छैन त?
हिउँ त परेको छैन।
परेको छैन। तपाईँलाई हिउँ हेर्न जाने इच्छा छ कि छैन?
छ, तर हिउँ पर्दै पर्दैन यहाँ।
कालिन्चोक कालिन्चोक जानु यति धेरै हिउँ छ, अझै बाँकी छ हिउँ। आज त परे पनि होला अझ कालिन्चोकमा, तर बाटो एकदम नराम्रो छ।
सम्झना सुन्नुहोस् न, अब बेला बेलामा हामीले लाइसेन्सको इस्युको बारेमा पढि पनि रहन्छौँ पत्र पत्रिकामा होइन।
हजुर।
धन्यवाद, बाई। चिसोले लाइन
तिम्रो स्वर देख्यौ, तिम्रो स्वरै सुन्न मन लाग्दैन कि कसैलाई पनि के। Everybody is in my favor, you know.
Okay
Anyway, so message पनि मै पढिदिन्छु because फेरि उसले मेसेज पढ्न थाल्यो भने तपाईँले मेसेज पनि नपठाउला होइन। एनिवे, सो विवशजी हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ hello call Kantipur, I am watching from Iraq भन्दै हुनुहुन्छ। हेलो। र हाम्रो आयुषजी हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ I love winter season, र म बुढानीकण्ठबाट चाहिँ हुनुहुँदो रहेछ र उहाँले चाहिँ he is waiting for के अरे स्नोफल रे क्या त्यहाँतिर पनि होइन।
झुक्केर परायो लास्ट इयर ब्रो होइन, सो not sure.
होइन त्यो 8 वर्ष अगाडिको चाहिँ फेब्रुअरीमा काठमाडौँमा पनि परेको थियो नि त झुक्केर, फेब्रुअरी 14मा।
भ्यालेन्टाइन्सको दिन एकचोटि हिउँ परेको थियो, लास्ट इयर पनि अब वरिपरितिर हिउँ परेको थियो। होपफुली यसपालि पनि पर्दैछ, बट म चाहिँ नपरोस् भन्छु। देख्दा राम्रो बट चिसो चाहिँ एकदम चिसो हुन्छ and I hate winter, I don't like winter at all. So जसलाई चाहिँ विन्टर मनपर्छ सायद ती व्यक्तिहरूलाई चाहिँ निकै नै पनि रमाइलो लाग्छ होला हिउँ परेको, र धेरै हिउँ परेपछि गाह्रो हुन्छ क्या होइन।
I love winter.
So lot things are gonna get complicated है, that's what I feel.
अब त्यो कम्प्लिकेसन्सहरू त छ, समरमा पनि कम्प्लिकेसन्सहरू आउँछ नि, विन्टरमा मात्र आउँछ। I love winter.
पढ पढ।
हिराजी हुनुहुन्छ, उहाँ चाहिँ चितवन पुग्नु भएछ होइन, अनि त्यसपछि उहाँ त्यहाँ चाहिँ एकदमै पानी परिरहेछ है भनेर चाहिँ भन्नुभएको छ हिराजीले। हिराजी तपाईँ चितवन चाहिँ किन जानुभयो त? र हाम्रो दिपेशजी हुनुहुन्छ, त्यसै गरी आयुषजी हुनुहुन्छ, अनि आयुषजीले चाहिँ भन्दै हुनुहुन्छ स्मार्ट कार्ड कस्तो स्लो हुन्छ आउन भन्दै हुनुहुन्छ। यस, हामी अघि पनि त्यही नै कुराकानी गरिरहेको थियौँ द्याट हुन्छ नि अब हामीले के अरे नयाँ के अरे कुराहरूलाई चाहिँ अप्नाउनको लागि पनि हुन्छ नि एकदमै धेरै नै टाइम लागिरहेको छ क्या होइन। अनि त्यसपछि दिपेशजी हुनुहुन्छ, कुमारजी हुनुहुन्छ, ह्याप्पी फ्राइडे भन्दै हुनुहुन्छ। हाम्रो मित्र आलेजी हुनुहुन्छ, उहाँ चाहिँ थानकोटदेखि हेरिरहनु भएको छ र उहाँले चाहिँ एकदमै राम्रो लाग्छ यो प्रोग्राम भन्दै हुनुहुन्छ। त्यसै गरी सागरजी हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ नो मोमो नो सुप, म त चिया खान्छु भन्दै हुनुहुन्छ, किनभने हाम्रो गाउँतिर त मोमो र सुप चाहिँ पाउँदैन भन्दै हुनुहुन्छ। क्वाटी पाउँछ होला नि त, क्वाटी खानु न, क्वाटीको पनि त सुप पाइहाल्छ नि होइन।
Alright, so those are the messages. But guys, yeah, before we go for another musical break, what we suggest is that कि जति पनि जना यतिखेर प्रोत्साहन भइराख्नु भएको छ इलिगल काम गर्नलाई, प्लिज नगर्नुहोस् लाइसेन्सको काम, त्यसले झन् कम्प्लिकेसन्सहरू लिएर आइरहेको छ। र हो, we can understand the problem that people are facing. धेरैजनाको धेरै समस्या छ होइन लाइसेन्सलाई लिएर स्पेसली, र यो समस्या चलेको धेरै वर्ष भयो। स्मार्ट लाइसेन्स जब इन्ट्रोड्युस गरियो त्यतिखेर नै राम्रो प्लानिङको साथ नगरेको कारणले गर्दाखेरि एकैचोटि त्यति मासमा लाइसेन्सहरू बाहिर निकाल्न सकिएन होइन। सो अहिले पनि त्यही प्रब्लम फेस गरिराखेको छ सबैजनालाई, र ओभर the years यो प्रब्लम झन् बढ्दै जाने हो कि भनेर झन् सबैको डर छ एउटा होइन। जो स्पेसली एकदमै गाह्रो पर्ने भनेको त सिटिजन्सहरूलाई नै हो होइन, जहाँ जहाँ चाहिँ स्मार्ट लाइसेन्स चाहिँ अप्लाई गरिएको छ जुन जुन सहरमा, त्यही सहरमा बस्ने नागरिकहरूलाई चाहिँ निकै नै गाह्रो पर्ने समस्या हो यो। So guys, let's hope that the government is gonna fix this really soon. जुन रेसियोमा प्रिन्ट हुनुपर्ने हरेक दिनमा लाइसेन्स, त्योभन्दा निकै नै कम प्रिन्ट भइरहेछ। सो त्यसले गर्दाखेरि सबैजनालाई गाह्रो भइरहेछ। सो होपफुली आउने दिनमा चाहिँ यसको सल्युसन छिटोभन्दा छिटो आओस्, that's all we can wish for, होइन? र अहिलेको लागि चाहिँ to take a break from this conversation as well, we heading on with beautiful musical break. Enjoy that. We'll come back after that. Alright guys, welcome back after the commercial break. So आजको मेन विषय नै रहेको थियो about the smart license, and अहिले चाहिँ धेरै फेक काउन्टरफिट लाइसेन्सहरू पनि धेरै निस्किरहेछन् बजारमा। सो त्यसले गर्दाखेरि चाहिँ निकैजनालाई समस्या पनि हुनसक्छ, and I think the traffic are gonna be more strict now. जोसँग स्मार्ट लाइसेन्स छ, सायद उहाँहरूको चेकिङ पनि अब बढ्ने नै छ। जसले चाहिँ नक्कली बनाउनु भएको थियो, स्योर यो समाचार आइसकेपछि चाहिँ कतिजना लुगाउन थालिसक्नु भएको छ होला, होइन? So it's a pretty sad scenario Nepal भन्ने हो भने यथार्थ नै हो र यो धेरै वर्षदेखि चलिरहेको समस्या पनि हो, एन्ड ओभर the years यो राम्रोसँग सल्भ पनि भएको छैन हाम्रो लाइसेन्सको इस्यु चाहिँ। र I don't know how long it's gonna take to solve, र this question will be raised always, and I don't think we have gotten perfect answer for this from the भनौँ न जुन चाहिँ निकायबाट जवाफ आउनुपर्ने। अहिलेसम्म चाहिँ यो समयभित्र हामी क्लियर गरिसक्छौँ वा सल्युसन आउँछ भन्ने चाहिँ अहिलेसम्म सुन्ने चाहिँ छैन। हरेक टाइम प्रब्लम, हरेक time problem. So I think यसले गर्दाखेरि चाहिँ आउने दिनमा चाहिँ प्रब्लम चाहिँ समाधान हुने भन्दा नि अझै बढ्ने चाहिँ म देख्छु है। So what do feel about it?
अब टाइममा नै सबै चिज भयो भने चाहिँ अनि पछि अब धेरै के अरे कन्ज्युमिङ, टाइम कन्ज्युमिङ भएन भने चाहिँ सबैजना मान्छेहरूले चाहिँ हुन्छ नि त्यही राम्रो के अरे ठाउँ, अब जुन चाहिँ ठाउँमा गएर हुन्छ नि लाइसेन्स बनाउनु पर्ने हो, जुन चाहिँ पेपर वर्कहरू बनाउनु पर्ने हो, त्यो ठाउँमा चाहिँ धेरै टाइम नलगाइकन हुन्छ नि गभर्मेन्टले पनि त्यो एउटा के अरे इज वेमा चाहिँ हामी सबैजनालाई प्रोभाइड गरिदियो भने चाहिँ हुन्छ नि कसैले पनि त्यो सेकेन्ड हुन्छ नि कुरा चाहिँ लिनु हुँदैन थियो होला कि त्यो रङ बाटोमा चाहिँ जानु हुँदैन थियो होला, होइन? सो मेबी because हुन्छ नि अब एकदमै धेरै टाइम कन्ज्युमिङ छ, अनि त्यसपछि गयो हुन्छ नि अब एक दिन के अरे लाग्छ, 2 दिन लाग्छ, 3-4 दिनै लाग्न सक्छ त्यो एउटा लाइसेन्स बनाउनुको लागि, एउटा पेपर वर्क गर्नको लागि हुन्छ नि एउटा कोठाबाट अर्को कोठा, अर्को कोठाबाट अर्को कोठा गरेर। सो मेबी त्यो कारणले गर्दाखेरि पनि होला। सो गभर्मेन्टले चाहिँ यो हिसाबमा हुन्छ नि अब टाइम कन्ज्युमिङ नहुने गरिकन अलिकति इजी वेमा चाहिँ हामी सबैजनालाई यो के अरे पेपर वर्क्सहरूको लागि चाहिँ एउटा हुन्छ नि अब पर्फेक्ट के अरे वे निकालिदिनु भयो भने चाहिँ कसैले पनि त्यो नेगेटिभ वे चाहिँ लिनु हुँदैन थियो होला।
Yeah, people would not look for alternatives. अब सबैजनाले चाहिँ अस्ट्रेलियन के अरे लाइसेन्स बनाउनु हुन्थ्यो होला, and this is an increasing problem, so I hope this shall be taken care of र छिटोभन्दा छिटो यसको सल्युसन पनि आओस्, that's what we wish for, किनभने हामी सबैजनालाई निकै नै गाह्रो भइसकेको छ र एउटा जाबो लाइसेन्सको लागि त I think we can call it जाबो नै होइन, because it's not a very big thing.
Yeah.
तपाईँ पास गर्नुहुन्छ लाइसेन्स, सबै थोक पास गरिसकेपछि लाइसेन्स भन्नु र त्यति लाइसेन्स पाउन पनि एक वर्ष डेढ वर्ष पर्खिनुपर्छ भने you can see the carelessness done in it है। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ आउने दिनहरूमा चाहिँ छिटोभन्दा छिटो लाइसेन्सहरू चाहिँ हामी सबै नागरिकले पाउन्, that's what we wish for. आशा गर्छौँ आजको शुक्रबार सबैजनाको राम्रो बितोस्। We'll see you guys tomorrow. Till then, keep watching Kantipur Television and have a great time.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.